हेलो हाई सेवा सुमना दर्शक नमस्ते। आज पनि तपाईँलाई छोटो मिठो तिनवटा पोइन्ट दिन्छु, ध्यान दिएर सुन्नु होला। पोर्चुगलमा भइरहेको एकदमै समस्या एउटा के हो त भन्दाखेरि, एउटा कार्ड रिन्यूको लागि समस्या, एउटा कार्ड ढिला आउनुको लागि समस्या, एउटा पासपोर्ट ढिला आउनुको समस्या। तिनवटा मेन मेजर पोइन्ट छ, यो ध्यान दिएर सुन्नु होला। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला, एकदमै इम्पोर्टेन्ट छ र तपाईँले यो भिडियोले धेरैलाई सपोर्ट मिल्नेछ। र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन ट्याङ्ग दबाइदिनु होला, ताकि सबैभन्दा पहिला नोटिफिकेसन तपाईँको मोबाइलमा झर्नेछ। सबैभन्दा पहिला यति बेला हामी पोर्चुगल छोडेर या हाम्रो देश गयो या out of country Schengen country नै डुल्नु गयो या अरू कुनै कन्ट्री तपाईँ जानुभयो, तपाईँको टिआरसी भ्यालिड 2 वर्ष हुँदाखेरि त्यो अवस्थामा तपाईँ इनकेस नेपाल बस्नुभयो है, 6 महिनाभन्दा बेसी बस्नुभयो भने या 3 महिनाभन्दा बेसी बस्नुभयो या 2 महिनै बस्नुभयो भने यति बेला तपाईँलाई कार्ड रिन्यू गर्दाखेरि एउटा फाल्ता आउने या तपाईँलाई डकुमेन्ट यो चाहियो भनेर आउने एउटा प्रुफ लिएर आउनुपर्नेछ। तपाईँ त्यो देशमा किन जानुभयो, त्यति समय किन बस्नुभयो भनेर प्रुफ लिएर आउनु बुझाउनु पर्नेछ। यति बेला आइमाले यो पनि खोजिरहेको छ। यो चाहिँ पोर्चुगल छोडेर जो जो आउट अफ कन्ट्रीतिर बस्नुभयो, काम गर्नुभयो, त्यसको लागि चाहिँ धेरै समस्या बनाएको छ। त्यसको लागि तपाईँले प्रुफ दिनुपर्ने हुन्छ। नम्बर 2 मा छ, तपाईँ कुनै देश पोर्चुगल छोडेर जानुभयो या घरै नेपालै जानुभयो या आउट अफ कन्ट्री पोर्चुगलभन्दा बाहिर कुनै कन्ट्री जानुभयो बस्नुभयो भने किन गइस् भनेर तपाईँलाई क्वेसन गर्छ र यसको कारणले गयो भन्दा पनि तपाईँलाई एउटा प्रुफ खोज्छ। टिकट अनिवार्य छ। तपाईँ पोर्चुगल नयाँ आउँदै हुनुहुन्छ या आइरहनु भएको छ भने तपाईँले टिकटलाई एकदमै तपाईँको श्रीमती तपाईँको बालबच्चाभन्दा बेसी यहाँ पासपोर्ट आइन्जेलसम्मलाई तपाईँले सेभ गरेर राख्नुहोला। तपाईँको बोर्डिङ पास छ भने राख्नुहोस्, नत्र तपाईँको जिमेलमा छ भने जिमेलबाट एक ठाउँमा सेभ गरेर राख्नुहोस् या प्रिन्ट गरेर राख्नुहोस्। त्यो तपाईँलाई एकदमै महत्त्वपूर्ण खोजिरहेको छ। टिकट पनि किन गइस्, के कारणले गइस्, मलाई टिकट चाहियो, प्रुफ चाहियो, यहाँ यताउता गरेर लोयरलाई नै पैसा कमाउने बाटो लोयरको थ्रुबाट हामीले बुझाउनु पर्ने हुन्छ। नम्बर 3 मा छ, पासपोर्ट एप्लाई गरेको किन ढिला आयो। यति बेला यिनीहरूको जहिले पनि भन्ने एउटा बाना भनेको काम गर्नेको ल्याक अफ है वर्कर अरे यो भनेर भनिरहेको छ। अनि अर्को पोइन्ट भने यिनीहरूले देखाएको भनेको तपाईँको आफ्नो देशबाट डेट अफ बर्थ ढिला आउनाले गर्दा पनि पासपोर्ट ढिलो आयो भनेको छ। तर कुनै पनि जिल्लामा चलेको छैन, कुनै पनि कन्डिसनमा। लिस्बनमा भयो तपाईँको, यो आमादोरामा चल्दै चलेको छैन, इबोरामा चलेको छैन, सान्ताराईमा फाटाफुटो दिइरहेको छ, पोर्तोमा कुनै ठाउँबाट दिइरहेको छ, मेन ठाउँबाट दिएको छैन। यो कन्डिसन भइरहेको छ। र तपाईँहरू अर्को पोइन्ट यहाँ पनि थप्छु, तपाईँहरू फुन्दो खाँदै हुनुहुन्छ, लामो समय फुन्दो खाएर बस्नु भएको छ, एउटा कारण विशेष तपाईँ के कारणले फुन्दो खानुभयो भनेर तपाईँले यो खुलाउनु पर्ने हुन्छ। यति बेला भिन्तुराले चाहिँ म फुन्दो खानेलाई पनि टार्गेट गरेको छु, देशबाट निकाला गर्छु भनेर उसको टार्गेट गरिरहेको छ। तर उनले ह्वात्तै निकाल्नु त मिल्दैन, तर के कारणले फुन्दो खायो यो चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ प्रुफ। इनकेस तपाईँले पछि कार्ड रिन्यू गर्दा होस् या तपाईँको पासपोर्ट एप्लाई गर्दा होस्, के कारणले फुन्दो खायो यो चाहिँ तपाईँले बताउनु पर्नेछ। तपाईँहरूलाई म भन्छु, फुन्दो लामो समयसम्म नखानुहोस्, सकेसम्म तपाईँ काम गर्नुहोस्। यिनीहरूले ट्याक्स तिराउनको लागि नै इमिग्रान्ट पनि हुलेको हो, ट्याक्सले नै माथि पोर्चुगल उचालिएको छ। त्यही कारणले गर्दाखेरि तपाईँले लङ टर्म फुन्दो नखानुहोस्। तपाईँको साथीले लामो समय फुन्दो खाँदैछ भने एकदम विचार पुऱ्याउनु होला भनेर चाहिँ भनिदिनु होला। यस्तो केसहरूले चलिरहेको छ र हामी इमिग्रान्ट बाहिर देशबाट आएर बसेको यहाँ नियम कानुन यिनीहरूको जे छ त्यसलाई फलो गर्नुपर्ने हुन्छ। सकेसम्म हामीले तपाईँलाई म भनिहालेँ, टिकट जोगाएर राख्नुहोस्, के कारणले तपाईँको देश बस्नुभयो त्यो बताउनुहोस्, ख्याल गर्नुहोस्। हस्पिटलले कारणले तपाईँ लङ टर्म नेपाल बस्नुभयो या के कारण विशेष तपाईँको फ्यामिलीमा केही समस्या भयो या तपाईँको शरीरमा केही समस्या आयो या ट्रिटमेन्ट गर्ने तपाईँ जानुभयो, यो खुलाउनु पर्ने हुन्छ। यावत कुरा तपाईँलाई सोध्न सक्छ। त्यही long term out of Portugal नबस्नु होला, सकेसम्म पासपोर्ट एप्लाई गरिन्जेल यहीँ नै बस्नु होला। मैले अर्को पोइन्ट पनि यहाँ जोड्दै, तपाईँलाई यति बेला रिन्यू गर्नुको लागि धेरै नै समस्या परेको छ। आफ्नो घर कन्ट्र्याक्ट हुनु पर्यो भनेको छ, न त घर कन्ट्र्याक्ट भए तापनि लोनल्यान्डको सिग्नेचर खोजिरहेको छ। त्यही भएर तपाईँहरू कुनै घरमा जाँदै हुनुहुन्छ भने या तपाईँलाई कार्ड रिन्यू गर्ने बेला भएको छैन भने it's okay, नत्र तपाईँको कार्डमा समस्या आउँदैछ, रिन्यू गर्ने टाइम भएको छ या कसैको रिन्यू गर्नु छ, कसै फ्यामिली ल्याउनु छ भने कुनै घरमा कोठा सरेर जाँदै हुनुहुन्छ भने तपाईँहरू कोठा बस्ने र घरबेटी चाहिँ दुईजना डिस्कस गरेर मात्रै बस्नुहोस्। कसरी डिस्कस गर्नुहोस् भन्दाखेरि इनकेस मेरो डकुमेन्ट चाहिएको खण्डमा मलाई डकुमेन्ट बनाउनुको लागि पोसिबल छ कि छैन भनेर तपाईँ डिसिजन गरेर बस्नुहोस्। पोसिबल छ हुन्छ भन्यो भने बस्नुहोस्, हुँदैन पोसिबल छैन भने तपाईँ त्यहाँ नजाँदा बेटर, तपाईँलाई पछि समस्या आउन सक्छ, भनेको समयमा घर पाइँदैन यहाँ पोर्चुगलमा है। त्यही भएर सबभन्दा पहिले चाहिँ सन्धि गर्नुहोस् अनि बस्नुहोस्। घरबेटीलाई पनि टेन्सन भएन र बस्नु जानेलाई पनि टेन्सन भएन। तपाईँ सन्धि नगरी जानुभयो भने तपाईँको गलत है। त्यही भएर विचार पुऱ्याउनुहोस्। यो पनि एकदमै पोर्चुगलमा समस्या आएको छ यति बेला है। अनि तपाईँहरूलाई सहज हुनेछ। यो भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला है त। Thank you so much, love you all, bye bye.